कमल कटेलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर पराेहा नगरपालिका नगर प्रमुख शेख वकिल हुनुहुन्छ। वर्तमान अवस्थामा नगर प्रमुखज्यूले नगरको विकास, समृद्धि र उन्नतिको लागि, प्रगतिको लागि शेख वकिलज्यूले पराेहा नगरपालिकाको समृद्धिका लागि, विकासका लागि, उन्नतिको लागि के कस्ता योजना छन् त? विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, भौतिक पूर्वाधार र विभिन्न योजनाहरू के छन् त? उहाँले 5 वर्ष पहिला पनि विशेष गरेर जनतालाई नयाँ किसिमको नयाँ एजेन्डा, नयाँ विकासका विविध योजना एजेन्डा सफल बनाएर, राम्रो बनाएर जनताको मन जित्न सफल भएर फेरि पनि उहाँ जनप्रतिनिधि नगर प्रमुख हुनुभएको छ शेख वकिलज्यू। र वर्तमान अवस्थामा फेरि पनि 5 वर्षका लागि नयाँ योजना एजेन्डाहरू समृद्धिका लागि, पराेहा नगरपालिकाको विकासका लागि, यहाँको नमुना नगरपालिका बनाउन लागि, स्मार्ट सिटी बनाउनका लागि, यहाँ जनताका चाहनाहरू समस्याहरू समाधान गर्नका लागि के छन् त शेख वकिल नगर प्रमुखका विशेष योजनाहरू, एजेन्डाहरू समृद्धिका, विकासका र यो नगरलाई अब नमुना नगर बनाउने विशेष योजना के छन् भनेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा, यहाँका आर्थिक नीति तथा कार्यक्रम र यहाँ भइपरि आएका र यहाँका विभिन्न योजना र त्यसलाई चाहिँ हामी news99np.com बाट विकासका समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा पराेहा नगरपालिका नगर प्रमुख शेख वकिल नगर प्रमुख मेयर साहबज्यू।
धन्यवाद, नमस्कार।
जस्तो अब वर्तमान अवस्थामा प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो बनाउनका त्यहाँका स्रोत साधन, भौतिक पूर्वाधार, त्यहाँको पढाइ, त्यहाँका पाठ्यक्रम, त्यहाँका हरेकलाई चाहिँ अलिकति नमुना, अलिकति गुणस्तरीय बनाउन मेयर साहब शेख वकिल मेयर साहबको विशेष योजना के छन् मेयर साहबज्यू?
अब जहाँसम्म पराेहा नगरपालिकाको शिक्षा, स्वास्थ्य, कृषि एवं बाटोघाटोको सम्बन्धको कुरो हो, यो मेरो दोस्रो कार्यकाल हो। योभन्दा पहिला 74 सालमा हामी निर्वाचित भएका थियौँ, हाम्रै टिम पुनः हामी निर्वाचित भए। दुईटा वार्ड हामी दुईटा वार्डमा परिवर्तन भयो, बाद बाँकी पुरानै साथीहरू आयो। जहाँसम्म शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटोमा यो नयाँ नगरपालिका हो। नगरपालिका बन्नुभन्दा पहिला 6वटा साबिक गाविस मिलेर जिङ्गडवा, तेजापकड, लौकाहा, बसन्तपट्टि, नरकटिया, रामपुर खाप मिलेर यो नगरपालिकाको निर्माण भएको थियो। र यो त्यतिखेर नगरपालिका निर्माण हुनुभन्दा पहिला दुईटा मात्र हाम्रो मावि विद्यालय थियो, लौकाहा र बसन्तपट्टिमा। अनि त्यसपछि हाम्रो पहिलो नगरसभाकै घोषणामा हामी भनेका थियौँ कि प्रत्येक साबिक गाउँमा हामी माध्यमिक विद्यालयको निर्माण गर्छौँ, त्यसको विद्यार्थीहरूलाई पढ्ने वातावरण हामी मिलाउँछौँ। त्यस नीति कार्यक्रम अनुसार हामीले आफ्नो नगरपालिकामा जिङ्गडवा, तेजापाकड, नरकटिया, रामपुर खाप 4वटा जुन साबिक गाउँ थियो त्यहाँ माध्यमिक विद्यालयहरू थिएन, त्यहाँ हामी माध्यमिक विद्यालय स्थापना गऱ्यौँ, त्यहाँ पढाइ पनि भइरहेको छ। त्यसरी गर्दाखेरि 6वटा गाउँमा, साबिक गाउँमा अहिले हाम्रो माध्यमिक विद्यालयहरू छन् र त्यसको लागि भौतिक पूर्वाधारको लागि हामी सर्वप्रथम पहिला हामी अहिले 10-12वटा विद्यालयलाई हामी जग्गा खरिद गरेर भौतिक पूर्वाधार सुधार निर्माणका कार्य हामी एकदम भव्य भवनहरू, हामी दुई तल्ले भवनहरू धेरै ठाउँमा निर्माण गरेका छौँ, जग्गा खरिद गरेका छौँ। र विद्यार्थीहरूको जुन जसरी चाप बढ्यो, दिवा खाजादेखि लिएर गणतन्त्र आउँदाखेरि शिक्षाप्रति आम जनताको झुकाव पनि बढ्यो, त्यसले गर्दा विद्यार्थीहरूको चाप बढ्दाखेरि एकदम व्यवस्थापन नभई नहुने अवस्था भयो। तैपनि हामी त्यो सबै च्यालेन्जलाई पार गर्दै त्यो मेन पावरको पनि हामी मोटामोटी 65-70 जनाको शिक्षकहरूको व्यवस्थापन पनि हामी गऱ्यौँ। यो सबैले गर्दाखेरि त्यति मात्रै होइन, हामी 3 चोटिको लागि आफ्नै पराेहा नगरपालिकाको बजेटबाट जति पनि छात्राहरू थिए कक्षा 8, 9, 10 को 3 वर्ष लगातार हामी बजेट विनियोजन गरेर जुन प्रदेश सरकारको बेटी बचाऊ बेटी अभियानको जुन साइकल दिने वितरण गर्ने जुन कार्यक्रम थियो त्योभन्दा पहिला नै हामी त्यो कार्यको हामी थाली नै गऱ्यौँ र बिचमा प्रदेश सरकारले पनि हामीलाई दुईचोटि साइकल उपलब्ध गरायो र 3 वर्ष हामी साइकल पनि हामी वितरण गऱ्यौँ छात्राहरूको लागि र सम्पूर्ण विद्यार्थीहरूको लागि, छात्र छात्राहरूको लागि एकचोटि हामी ड्रेसको पनि व्यवस्था हामी गऱ्यौँ। पुरै जति हाम्रो विद्यालयहरू थियो सबैको लागि हामी व्यवस्था गऱ्यौँ। त्यस्तै हामी स्वास्थ्यमा पनि पराेहा नगरपालिका स्तरीय अस्पतालको पनि हामी सञ्चालन गऱ्यौँ, डाक्टर राखेर निजी स्रोतबाटै र हेल्थ असिस्टेन्टहरू पनि राखेर नियुक्त गरेर ल्याबको व्यवस्थापन गरेर हामी सबै सञ्चालन गरिरहेका छौँ। बीचबीचमा आँखा शिविर, अन्य रोगहरूबाट पनि जोगिनको लागि शिविरहरू हामी स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ र प्रत्येक वडामा हामी स्वास्थ्य चौकीको पनि निर्माण गऱ्यौँ। त्यस्तै वडा कार्यालय भवनको पनि हामी निर्माण गऱ्यौँ प्रत्येक ठाउँमा र त्यसको लागि जग्गा पनि हामी खरिद गऱ्यौँ र पराेहा नगरपालिकाको कार्यालयको लागि हामी र तपाईँको नगर अस्पतालको लागि हामी मोटामोटी 1.5 बिघा जग्गा खरिद गरेर त भव्य भवन निर्माणको कार्य, हाम्रो दुईटै भव्य भवन निर्माणको कार्य सुरु पनि भइसकेका छन्। त्यस्तै
जस्तो यो प्राइभेट, जस्तो तपाईँको औषधि भवन, डाक्टर, स्वास्थ्य सम्बन्धी हरेक त्यहाँका स्रोत साधन, त्यहाँ भएका हरेक सबै व्यवस्थापन एकदम व्यवस्थित गर्नुभएको छ मेयर साहब।
अब हामी हाम्रो बुताले भ्याए जति, पालिकाको हैसियतले भ्याए जति हामी गरिराखेका छौँ। हुन त स्वास्थ्य शिक्षा धेरै जटिल अथवा एकदम भास्ट विषय हो, यो जति गरे पनि थोरै हुन्छ। अब राज्यले, सङ्घीय राज्यले गर्न नसक्ने अवस्थामा कम्तीमा हामीले एउटा प्रारम्भिक रूपमा स्वास्थ्यको लागि अथवा बच्चाहरूको पढाइको लागि हामीहरूले चाहे जति हामी गर्न सक्ने स्रोत साधनको अभावले भइरहेको छैन, तैपनि हामीले स्रोतको आधारमा हामीहरू सफल भएका छौँ, हामी अगाडि बढिरहेका छौँ।
जस्तो अब वर्तमान अवस्थामा यो पहरा नगरपालिकाभित्र चाहिँ अब विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नै नगरमा, आफ्नै वडामा, प्रत्येक वडाबाट प्रत्येक नगरपालिकाको पुरै दाजुभाइ तथा दिदीबहिनीलाई सिपमूलक तालिम, त्यस्ता औद्योगिक त्यस्ता स्वरोजगारका कार्यक्रम योजनाहरू शेख वकिल नगर प्रमुखज्यूले कसरी कस्ता योजना छन् र उहाँहरूलाई विदेश जान रोकेर आफ्नै नगरपालिकाभित्रै र तपाईँको पहलबाट के योजना छ र कसरी बेरोजगारको समस्या हल गर्ने योजना छ?
अब जस्तै यो बेरोजगारको समस्या जुन छ नि, यो जुनसुकै नगर प्रमुख अथवा जुनसुकै नेताज्यू अथवा सांसदज्यूले भनेर जुन हुनेवाला छैन, यो बेवाहियात कुराहरू छन्, अलि हैसियतभन्दा बढी कुराहरू गर्छन् मान्छेहरू। हुन त अब ट्रेनिङ, सिपमूलक ट्रेनिङ हामी दिन्छौँ, उसलाई सक्षम बनाउँछौँ, स्किल हामी दिन्छौँ, तर आफ्नै गाउँमा रोजगार दिने, आफ्नै ठाउँमा रोजगार दिने, समग्रलाई एकैचोटि अब खाडीबाट ल्याएर यहाँ राखिदिने त्यस्तो हैसियतमा हामी छैनौँ। यो सङ्घीय सरकारले गर्नुपर्ने विषय हो। सङ्घीय सरकारले गर्दाखेरि हामी त्यसमा सहयोग गर्न सक्छौँ। पूर्ण रूपमै पालिकाले नै यो सबै व्यवस्थापन गर्छ, यो एकदम जटिल र एकदम नभई नहुने अवस्था हो। किनभने अहिले शिक्षा, स्वास्थ्य, बाटोघाटोकै कुरा, कृषिको कुरा गर्दाखेरि हाम्रो धौधौ परिरहेको अवस्था छ। हाम्रो जुन आर्थिक बजेट छ त्यसले एकदम नभई नहुने अवस्था छ। यसकारण यस्तो अब कुरा मात्र फेक कुरा गरेर हुँदैन, यथार्थ कुरा जनप्रतिनिधिले जहिले पनि गर्नुपर्छ। र यो कुरा रोजगारको त हाम्रो एउटा पालिकाको जुन हैसियत छ, 200-300 400 जनालाई मान्छेले रोजगार दिन सक्छ, त्योभन्दा बढी त अब धेरै च्यालेन्ज छ। तैपनि अब माछाको कारोबार गर्ने, कुखुराको कारोबार गर्ने, अरू बिजनेस व्यापार गर्नेहरूलाई हामी बेला बेलामा सहयोग गरिराखेकै छौँ। यस्ता नीतिहरू।
जस्तो अब वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासीको लागि शेख वकिल नगर प्रमुखका विशेष योजना के छन् र तिनीहरूलाई चाहिँ गरिब दुखीलाई बाँसघाँस कपास दिई तिनीहरूलाई टिन छानो बस्ने व्यवस्थासहित के योजना छन् र अब पहरा नगरपालिकाका सुकुम्बासी र ती गरिब दुखीले के व्यवस्थापन गर्ने नगर प्रमुखको विशेष योजना छ?
अब यो विषय पनि सङ्घीय सरकारले मुख्य रूपमा गर्ने विषय हो, गरिबहरूको लागि घाँस बाँस कपासको। किनभने पालिकाले अब मैले भने नि शिक्षा, स्वास्थ्य, कृषि जस्ता विषय, बाटोघाटोका विषयहरू एकदम नभई नहुने विषयहरू छन्। पहिला प्रायोरिटी हामी यसलाई दिइरहेछौँ। तैपनि अब बिचमा अब त्यस्ता परिवारहरू जुन अति विपन्न छ उनीहरूलाई सङ्घीय कार्यक्रम मार्फत छानाको व्यवस्था हामी गरेका थियौँ र पुनः फेरि हामी त्यस्ता विपन्न परिवार जससँग केही छैन त्यस्तोको लागि हामी प्रत्येक परिवारलाई 30,000 को दरले हामी उपलब्ध गराउँछौँ।
जस्तो अब विद्युतमा भएका समस्या समाधानका लागि के कस्ता योजना छन् र ती अँध्यारो जहाँ लाइट पुगेको छैन, बिजुलीको अवस्था नाजुक छ, जनताहरू अँध्यारैमा छन्, तिनीहरूलाई शेख वकिलले कसरी व्यवस्थापन गर्ने र के योजना छ तपाईँ?
अब जहाँसम्म बिजुलीको व्यवस्थाको लागि हाम्रो प्रत्येक पोलमा बत्ती हुन्छ र पराेहा नगरपालिका अन्तर्गत कुनै पनि वाडामा त्यस्तो छैन कि जहाँ लाइटको व्यवस्था छैन, सबै ठाउँमा हामी गरेका छौँ। साथै त्यसको कृषिको लागि प्रत्येक वाडामा पोलिङ गर्ने, वायरिङ गर्ने र तपाईँको मोटर, तपाईँको बोरिङ पनि किसानहरूको लागि जडान गरिदिने र एडिबीको सहयोगमा यहाँ 48वटा डिप ट्युबवेलको जडान हुन गइरहेको छ। त्यसको टेन्डर अहिले हुने प्रक्रियामा छ, जुन सङ्घीय सरकारको कार्यक्रम हो।
त्यो अहिले तुरन्त सुरु हुन्छ।
जस्तो अब सिँचाइको जहाँ अब तपाईँको पहरा नगरपालिकाभित्र कति जनताहरू कृषकमा आधारित छन् होला, उनीहरूलाई मल बिउ सिँचाइ इत्यादि समस्या छन्, त्यो समाधानका लागि शेख वकिल नगर प्रमुखका विशेष योजना र अब कसरी चाहिँ यो सिँचाइ सम्बन्धी समस्या र कृषकका समस्यालाई हल गर्नुहुन्छ?
मेन प्रायोरिटी किसानको हाम्रोतिर भनेको च्यालेन्ज भनेको पराेहा नगरपालिकाको लागि सिँचाइकै व्यवस्था हो। सिँचाइको व्यवस्था भयो भने त्यो सबै किसानको लागि एकदम राम्रो हुन्छ र त्यो डिप ट्युबवेल अथवा बोर्डिङबाट नै त्यो सबै सिँचाइ व्यवस्थित हुन्छ भन्ने हामीले लाग्दैन। जबसम्म बागमती सिँचाइलाई जोडेर यता पराेहा नगरपालिका अथवा क्षेत्र नम्बर 2 मा जोडिएन भने र तपाईँको जमुनी ब्यारेजको पानी यहाँ आएन भने तबसम्म पानीको हामीसँग च्यालेन्ज हुन्छ। तैपनि हामीले वडा वडामा पोल र विद्युतीकरण र बोर्डिङको किसानहरूको लागि बोर्डिङको व्यवस्था हामी गरेका छौँ र गरिरहेका छौँ।
जस्तो अब शुद्ध सफा पानी पिउनको लागि पराेहा नगरपालिका शेख वकिलज्यूले नगर प्रमुख के योजना छन् र कसरी तपाईँले व्यवस्था गर्नुहुन्छ?
हामी शुद्ध पानीको लागि प्रत्येक गाउँमा ओभर ट्याङ्कको निर्माण योजनाहरू अगाडि बढेको छ। धेरै ठाउँमा खानेपानी योजनाहरू सञ्चालन पनि भएको छ र त्यसको वैकल्पिक रूपमा हामी ट्युबवेल जडान गरेर, ट्युबवेल जडान गरेर हामीले सबै जनताहरूलाई शुद्ध पानी खुवाउने कार्यक्रम राखेका छौँ।
जस्तो यो विशेष गरेर पराेहा नगरपालिका विशेष पर्यटकको आकर्षण त्यस्ता केन्द्रबिन्दु, यहाँको आम्दानी बढाउनको लागि, यहाँको अलिकति गुणस्तर बढाउनको लागि पर्यटक आकर्षण गर्ने त्यस्तो विशेष योजना एजेन्डा के छन् र तपाईँले के बनाउनुहुँदैछ, के गर्नुहुँदैछ?
अब पर्यटन पनि अब शान्तिनो विषय होइन। पर्यटन अब बाहिरबाट ल्याउनको लागि त्यो पनि ठुलै च्यालेन्ज हो। अब तैपनि अब पर्यटनदेखि लिएर यहाँको जनस्तर उकास्नको लागि मेन यहाँको कृषि नै हो। अब कृषिमा बढी जोड दिँदाखेरि हामी त्यसमै कृषिमै बढी जोड दिइरहेछौँ, बाटोघाटोमा बढी जोड दिइरहेछौँ। हामी पहिलो नगरसभाबाट नै भनेका थियौँ कि पराेहा नगरपालिकामा एउटा ग्रिन रोड हुन्छ, त्यो सुखदेव चौकदेखि भारतीय सिमानासम्म त्यो काम हामी सङ्घीय सरकार र पराेहा नगरपालिकाको सहयोगबाट त्यो हामी सम्पन्न गरेका छौँ। र तपाईँको कालो पत्र हो सुखदेव चौक, तपाईँको गौरचपुरको सुखदेव चौकदेखि एकदम कालो पत्र छ, दुवैतिर त्यसको वृक्षारोपण छ। हाम्रो 10-15 किलोमिटर पराेहा नगरपालिकाको बाटोमा जुन कालो पत्र छ त्यसमा पनि वृक्षारोपण छ, हेर्दाखेरि एकदम राम्रो लाग्छ।
जस्तो अब यो वर्तमान अवस्थामा चाहिँ खेलकुदका लागि के के योजना छन्, कस्ता छन् र त्यसलाई कसरी खेलकुदलाई अझै राम्रो नगरपालिकाकै नमुना एउटा खेलकुद पराेहा नगरपालिका शेख वकिलका विशेष योजना के छ?
अब खेलकुद पनि अब हामीले भने नि सुरुमै भने कि यो सबै विषयहरू 2, 4, 5 वर्षमा हुने विषय पनि होइन, किनभने यो धेरै च्यालेन्ज छ। आर्थिक जुन पराेहा नगरपालिकाको अवस्था छ, अब सङ्घीय सरकारमा डिपेन्ड छ यो नगरपालिकाहरू। अहिले जति पनि मधेसतिरका नगरपालिकाहरू गाउँ नै गाउँ मिलेर बनेको नगरपालिकाहरू त्यो सङ्घीय सरकारसँग डिपेन्ड छ। यसकारण अब आर्थिक आम्दानी पनि एकदम थोरै छ। अब त्यसमै पहिला प्रायोरिटी हामी शिक्षा, स्वास्थ्य, बाटोघाटो र कृषिलाई राखेका छौँ। अब खेलकुदका विषयको लागि पनि हामी प्रत्येक वडामा एउटा खेल्नको लागि फिल्ड खरिद गर्ने, व्यवस्थापन गर्ने र नगर स्तरीय एउटा स्टेडियमको निर्माण गर्ने हाम्रो योजना छ। यो यसपालिदेखि अगाडि हामी बढाइरहेछौँ।
जस्तो अब यो वैशाख 30 को चुनावपछि शेख वकिल सँगै चाहिँ धेरैजनाले चाहिँ यो पराेहा नगरपालिकाको नगर प्रमुखका लागि उम्मेदवार दिनुभएको थियो, तर यो यहाँका नगरपालिकाका जनताले शेख वकिललाई नै नगर प्रमुखमा जिताउनुको कारण, रोज्नुको कारण अनि तपाईँलाई नै छान्नुको कारण चाहिँ के हो? तपाईँले जितेर चाहिँ यहाँका जनताका लागि अब के गर्नुहुन्छ, के दिनुहुन्छ र तपाईँले उहाँहरूले जुन तपाईँले विश्वास भरोसा गर्नुभयो त्यो कहिले पुरा गर्नुहुन्छ? मेरो
अब त्यही कुरा हो, हामीले सुरुमै भनेका थियौँ, पहिलो नगरसभाबाट हामी घोषणा जुन गरेका थियौँ शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटोका योजनाहरू, त्यो हामी एकदम निर्भीक भएर त्यो कार्य हामी अगाडि बढायौँ, कार्य गऱ्यौँ, धेरै त्यसमा हामी सफलता पनि पायौँ। त्यसलाई नै मूल्याङ्कन गरेर अब यहाँका पराेहाका जनताहरूले हामीले पुनः निर्वाचित गर्यो कि शेख वकिलले नै पराेहा नगरपालिकाको विकास गर्छन्, उहाँहरूबाट नै यो पराेहा नगरपालिकाबाट समृद्धि आउँछ, कृषिमा विकास हुन्छ, स्वास्थ्यमा को उस क्षेत्रमा विकास हुन्छ, शिक्षा क्षेत्रमा विकास हुन्छ। यसकारण हामीहरूलाई पुनः मतदान गरेर उहाँहरू निर्वाचित गर्नुभयो।
जस्तै यो मङ्सिर 4मा यो गठबन्धन गरेर देशमा सरकार अगाडि बढ्यो, केही नयाँ सरकार बन्नको लागि, तर त्यो सरकार फुटेर फेरि अर्को यो कम्युनिस्टको सरकार तयार भएको छ। के तपाईँको विचारमा अहिले बनेको सरकारले यो देशमा समृद्धि, विकास, अमन चैन र जनताले चाहे अनुसारको विकास ल्याउन सक्छ?
मैले गर्दाखेरि, अध्ययन गर्दाखेरि वास्तवमा भन्ने हो भने लोकतन्त्र, गणतन्त्र, सङ्घीयतामाथि जसले विश्वास गर्छ, जसले संविधानमाथि विश्वास गर्छ, विधिको शासनमाथि विश्वास गर्छ, उसले नै यो देशमा विकास निर्माण र समृद्धि ल्याउन सक्छ। विगतको 3.5 वर्षको नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारको क्रियाकलाप हेर्दाखेरि, उहाँको क्रियाकलाप हेर्दाखेरि जहिले पनि संविधानमाथि नै हमला गर्ने, संविधानलाई नै क्षतविक्षत गर्ने र तपाईँको जति पनि संवैधानिक अङ्गहरू छन् त्यो सबैलाई तहस नहस गर्ने जुन पछिल्लो क्रियाकलाप थियो, त्यो क्रियाकलापलाई हेर्दाखेरि अहिले जुन गठबन्धन तोडिने प्रयास गरियो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट, त्यो राम्रो भएन। गठबन्धन टुट्नु नै नेपालको लागि दुर्भाग्य हाम्रो समाजमा छ। किनभने लोकतान्त्रिक जति पनि चरित्र भएका पार्टी, लोकतान्त्रिक विश्वास गरेका पार्टीहरू एक ठाउँमा एक थल्लोमा गएर विकास निर्माण गर्यो भने देशको मूलभूत समस्या के हो, मूल एजेन्डा के हो, राष्ट्रिय हितको लागि के के गर्नुपर्छ, त्यसको लागि लोकतन्त्रमा विश्वास गर्ने सबै पार्टी एक ठाउँमा जबसम्म जाँदैन तबसम्म यो देशको विकास र ठुल्ठुला निर्णयहरू लिन सक्दैन। जस्तै नागरिकताकै समस्या लिनु, फास्ट्र्याकको समस्या हो, तपाईँको निजगढ एयरपोर्टको समस्या हो, यो ठुल्ठुला परियोजनाहरूको निर्णय र ठोस निर्णय गरेर अगाडि बढ्नको लागि सबै पोलिटिकल पार्टीहरू, राष्ट्रिय पार्टीहरू एक ठाउँमा आउनुपर्छ, लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू एक ठाउँमा आउनुपर्छ। र जहाँसम्म यो सरकारलाई लाग्छ, मैले कि विश्वास मत लिन्छ कि लिँदैन, यसमा पनि यो सरकार आफै ढुक्क छैन। यसकारण अलि कति हाम्रो पार्टी नेतृत्व पक्षले पनि अलिकति कमी कमजोरी गर्यो त्यो गठबन्धनको बचाउनमा, त्यसले गर्दा पनि बिग्रियो। र अर्कोतिर हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता प्रचण्डजीले पनि अलिकति हतार हतारमा यो गठबन्धन तोड्नुभयो। जुन गठबन्धन तोड्नु सबैको लागि दुर्भाग्य हो, उहाँको लागि पनि राम्रो भएन, हाम्रो लागि पनि राम्रो भएन। आउने दिनमा सबै पोलिटिकल पार्टी एक ठाउँमा हुनेछ भन्ने मलाई विश्वास छ र यो देशको समृद्धिको लागि सबैले आफ्नो तिरबाट, आफ्नो पार्टीको स्तरबाट अलिकति माथि उठेर देशको विकासको लागि अगाडि बढ्नुपर्छ।
जस्तो वर्तमान अवस्थामा पोखरा नगरपालिका नगर प्रमुखले अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि अमूल्य भोट दिएर जिताउनु भयो, अन्तिममा के सन्देश सुझाव वडावासी, नगरवासी, दाजुभाइ तथा दिदीबहिनीलाई आफ्नो विचार होलान्, धारणा होलान्, उहाँहरूप्रति पनि तपाईँका केही आश होलान्, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको विचार?
अन्तमा म यो परोहावासीहरूले जसरी माया गरेर हामीहरूलाई दोस्रो पटक जुन निर्वाचित गर्नुभयो, उहाँहरूको जुन इच्छा आकाङ्क्षाले हामीहरूलाई निर्वाचित गरेर यो जिम्मेवारी दिनुभयो, त्यो उहाँहरूको जति पनि इच्छा आकाङ्क्षा छ त्यसको पूर्तिको लागि हाम्रो हर कदम हामी अगाडि बढ्छौँ। उहाँहरूको साथ र सहयोग रहनेछ र हामी पनि उहाँहरूको सबै एजेन्डालाई अगाडि बढाएर हामी कार्य अगाडि बढाउँछौँ।
हवस् त न्युज 99 NP.com शेख वकिल पोखरा नगरपालिका नगर प्रमुखले 5 वर्ष पहिला गरेका विशेष कामहरू, योजनाहरू, एजेन्डाहरू शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी र वर्तमान अवस्था पनि जनताले फेरि पुनः रुचाएर चाहेर पहिला गरेका कामलाई हेरेर फेरि पनि उहाँलाई 5 वर्ष कार्यकालका लागि जिताएर नयाँ योजना एजेन्डा अब कसरी फेरि 5 वर्षमा समृद्ध नगरपालिका र पोखरा नगरपालिकालाई देशकै नमुना नगरपालिका बनाउने भन्ने विशेष योजना, एजेन्डा, धारणाहरू शेख वकिल नगर प्रमुखले राखिदिनु भएकोमा news99np.com को तर्फबाट शेख वकिल नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। हजुर हजुर, thank you very much sir.
धन्यवाद, नमस्कार।